आसेवारो नमस्कार, म मौसम लिम्बू, तपाईहरुको प्यारो फु?लेन्देको बाउ। आज चाहिँ आफ्नै जन्म गाउँ घरतिर आएको छु र तपाईहरुलाई यहाँको गाउँठाउँको वस्तुस्थिति यसो देखाउनु पर्यो। यो चाहिँ मेरो तुम्बाको घर अथवा चाहिँ नि चर्चित व्यक्तित्व कान्छा राजा जन्मेको घर हो। अहिले यहाँनिर चाहिँ अब सबै आधुनिक भएर घरहरू पनि कता र कता भएको अवस्था छ। यस्तो छ, म यो घरमा बस्ने गरेको छु अहिलेलाई, यो रुममा बस्दछु। र यो चाहिँ हाम्रो दाजु भाउजूको कुकुर हो र यो राति एकदमै राम्रो ड्युटी गर्छ। ओइ उठ, यहाँ हेर, नमस्कार गर, सेवारो गर, सेवारो, लु ठुलो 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 हुनु सेवारो अरे। यो चाहिँ अब हाम्रो पूजाआजा गर्ने लिम्बू जातिको एउटा महत्त्वपूर्ण चिजबिज हो। यो चाहिँ पहिला भट्टी, अलैँची हुँदाको भट्टी। अनि यतापट्टि चाहिँ हाम्रो मेहरूको सुँगुर बाख्रा कुखुराको खोर। यी आनन्द छ योहरूलाई। यिनीहरूलाई कुन बेला मात्रै आनन्द हुँदैन भन्दाखेरि जुन बेला चाहिँ भालाले रोपिन्छ त्यो बेला चाहिँ यिनीहरूलाई आनन्द हुँदैन। यिनीहरू यहाँ बसेको छन्। यो चाहिँ हाम्रो बाख्रोको खोर। अनि हाम्रो बाख्री के गर्दैछ बाख्री, लु बाख्री यहाँनिर सेवारो गर, सेवारो गर, सेवारो सेवारो सेवारो, नचाटै मर्छ चाहिँ खुट्टैले। सेवारोले त चाट्नु पो खोज्यो त हो। सेवारो गर, आइज आइज आइज, छिनी मुनि पाटा आइज। यसको बच्चाले यहाँनिर, यसको बच्चालाई चाहिँ फेरि यस बेलै भोक लागेको हेर न, त्यो हतार हतार दुध खान थाल्यो। आम्मा नि भर्खरै बिहाको है। यो चाहिँ हाम्रो पाठी है, पाठी। आइज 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 आइज, छुनी मुनि छुनी मुनि, छेवाले गोल छेवाले गोल, लु छुनी मुनि छुनी मुनि छेवाल्यो। त्यसले आमाले यहाँनिर चाट्छ है फेरि। छेवाल्यो छेवाले गोल छेवाले गोल। यहाँनिर चाहिँ यस्तो छ हाम्रो परम्परागत बाख्राको खोर टाट्नाहरू यहाँ छ, थुप्रै छन्। यहाँनिर चाहिँ घाँस राख्ने ठाउँ। यो चाहिँ हाम्रो गाई पिपमा करली सरली है। यो चाहिँ बाछी साछी नयाँ बाटो खनेर ल्याएको छौँ। यस्तो छ। यो चाहिँ यता माथिबाट चाहिँ थर्पु मेदिबुङ जान्छ। नयाँ बाटो छ तर ठुलो बाटो छ। यहाँबाट स्वाट्टै घुमाउँदा माथिल्लो घर हाम्रो तुम्बाको घर जान्छ, यता दाजुकोमा जान्छ, यता चाहिँ मेरो बनिँदै गरेको घरमा जान्छ। यो सुन्तला बगानदेखि उता अगाडिपट्टि यो चिउरीको रुख भएकोतिर चाहिँ मेरो बनिँदै गरेको न्यू कन्स्ट्रक्सन बिल्डिङ अथवा चाहिँ नि फु?लेन्देको बाउ जन्मेको ठाउँ पुरानो घरलाई हामीले भत्काएर अहिले नयाँ बनाउने तयारीमा लागेको छौँ। र यो व्यापक ठुलो आँगन बनाउने भन्ने योजना थियो, तर यो परको पापी बिजुलीको पोलले साथ दिएन। अब यहाँ तपाईँहरूलाई एउटा चिज देखाउँछु। यो चिउरीको रुख मेरो आँगनमा हुन्छ। यो चिउरीको रुख ठुलो रुख छ। यो चाहिँ इम्बुङ लिम्बूहरूको लागि चाहिँ महत्त्वपूर्ण हुन्छ यो चिउरीको रुख। त्यसैले मैले यो रुखलाई बचत गरेर बचाएर आँगनको छेउमा पार्ने योजना बनाएको छु। चिउरीको रुख चाहिँ इम्बुङ लिम्बूहरूको लागि चाहिँ महत्त्वपूर्ण हुन्छ, किनभने इम्बुङ भनेकै चिउरीको बोट हो अथवा इम्सेबुङ भनेकै चिउरीको बोट हो। त्यो कारणले यो नयाँ बनिँदै गरेको प्रोजेक्टमा यसको संरक्षण हुने भएको छ। र यो चिउरीको रुख धेरै ठुलो छ। अगाडिको बिरुवाहरू जति वनस्पतिहरू सबै काम लाग्ने हुन्। काउलोको रुख हो। र यही ठाउँ हो जुन ठाउँमा चाहिँ मेरो बाजेको तिनधुरे घर थियो र यही ठाउँमा मेरो बालपन बितेको थियो। अहिले चाहिँ त्यसलाई हामीले पूर्ण रूपमा भत्काएर नयाँ तरिकाले तिनधुरे नै घर बनाउने प्रोजेक्टहरू बनाउँदैछौँ भनेर चाहिँ यहाँहरूलाई पनि बुझाउन चाहन्छु। यो एरिया निकै ठुलो नै छ र यो आसपासमा चाहिँ घर बनिँदैछ भनेर यो एउटा सानो भिडियो तपाईँहरूलाई पनि यसो देखाउनु पर्यो। योभन्दा ठुलो एरिया यहाँनिर एकदमै खेल मैदानै बनाउन सकिने थियो र प्रोजेक्ट चाहिँ यतापट्टि बनाउने, घरको प्रोजेक्ट बनाउने भन्ने थियो फु?लेन्देको बाउ जन्मेको एरियामा। तर यो बिजुलीको हाई टेन्सन लाइन चाहिँ सरकारले जबरजस्ती रोपिदिएको कारणले गर्दाखेरि यसलाई हटाउनु ठुलो प्रोसेस लाग्ने भयो। त्यसैले हामी एकदमै अहिले दुखी पनि छौँ।
तर केही छैन, आफ्नै जमिन हो, तर पनि खेतीपातीहरू गरी खानुपर्छ उब्रेको भनेर भनेको छौँ। यो चाहिँ घुर्यान पाटो हो, धेरै ठुलो घुर्यान थियो पहिला पनि। हामी खेतीपाती यहाँतिर गरेर कोदो रोप्ने गर्नेहरू गर्थ्यौँ, एकदम राम्रो थियो। र अब अहिले आएर खेतीपाती पनि गर्न छोडियो। यस्तो छ। यो पर देखिने कालो सडक चाहिँ मध्य पहाडी लोकमार्ग हो। अनि अब यसलाई चाहिँ हामीले यहाँनिर चाहिँ अब यसरी बनाउँदैछौँ है भनेर तपाईँहरूलाई पनि देखाएको ल। अब यता मेरो टार खेतहरू देखाउँछु। टार खेतमा यो खोर्सानी पहिला रोप्नु भएको रहेछ हाम्रो भाउजूले। अनि त्योहरू अब यो चैतको महिना भएर अब बिजोग छ, तर सङ्ज्यासँग यहाँ मकैहरू उम्रिन थालेको छ है। सिमी मकैहरू यसरी सरर उम्रिँदैछ भर्खर छर्ने बित्तिकै मकै। अनि यता माथि मकै र अदुवा रोप्नु भएको छ। अनि यसो देखाउँदा यो मेरो घरबाट चाहिँ वरिपरिको जग्गाहरू चाहिँ वरिपरि चाहिँ सडकले बेरेको छ, मध्य पहाडी लोकमार्गले। त्यो लोकमार्गभन्दा अलिक मासतिर 25 मिटर जस्तो छोड्नुपर्ने भएको हुनाले म चाहिँ यता माथि बस्न चाहन्छु। अनि यो अदुवा रोप्ने अदुवा खेती चाहिँ यहाँको परम्परागत यसरी छोप्नुपर्ने सिस्टम हुन्छ, व्यापक छ। यो पनि यसो देखाइराखौँ तपाईँहरूलाई भन्न चाहन्छु। अनि यो सडक चाहिँ मध्य पहाडी लोकमार्ग हो। पहिला चाहिँ यसलाई मध्य पहाडी राजमार्ग भन्ने गरिन्थ्यो, तर अहिले हामी चाहिँ पुष्पलाल मध्य पहाडी लोकमार्ग भन्छौँ है। हाम्रो घरबाट चाहिँ यसरी मुनि दौडिन्छ यो सडक, एकदमै ठुलो छ। यो सडकको शाखा सडकहरू पनि धेरै छन् र यातायातको सुविधा पनि अहिलेलाई राम्रै छ, बाइकहरू कुदिराखेको छ। यसरी तपाईँहरूलाई यहाँको ठाउँ गाउँहरू देखाउन चाहेँ। योहरू हाम्रो बाँसघारी हुन्, त तल बारीहरू छन्, यस्तो यस्तो ठाउँ छ। यही कुनाकानी भिरपाखामा है हजुर से फु?लेन्देको बाउ जन्मेर बालापन बिताएको। यो चाहिँ हाम्रो आलु बारी। यहाँ पहिला पनि आलु नै रोपिन्थ्यो, अहिले पनि रोप्दा रहेछन् म नहुँदाखेरि पनि। यस्तो छ हजुर सेलु। दिन खुल्दाखेरि यो पर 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 खुल्ला न खुल्ला, राम्रो नराम्रो हुन्छ। त्यो ठाउँमा चाहिँ हिमाल फक्ताङलुङ कुम्भकर्ण सरर देखिन्थ्यो, त्यो त अब अहिले त सकियो बादलले छोपेर। अब बादल हट्दाखेरि म फेरि तपाईँहरूलाई भिडियो बनाएर देखाउँछु ल। अहिले यसरी चैतको महिनामा मकैहरू भर्खर उम्रिँदैछ। माछा पनि छ कि छैन पखरीदेखि हेरौँ ल। हाम्रो माछा पखरी है, माछा त भित्री भित्री छ होला, अँधेरो न अँधेरो छ माछा पखरी ल। यस्तो छ। अनि त हाम्रो दाजुको कफी बगानमा जानुपर्छ ल। हाम्रो दाजुको कफी बगान है यो चाहिँ। कफीहरू फलेको छ कि हेरौँ ल। ए फलेको रहेछ नि, लु यहाँनिर फलेको रहेछ यो सुकेको कफी होइन। अनि यहाँनिर पाक्दै गरेको कफीहरू छ। यहाँ कफी रहेछ हौ, फकस गरेर हेरौँ ल। कफी चाहिँ फकस गरेर रहेछ, त्यस्तो छ। अब त अहिले मिलै मिल्छ, तर पनि यसो हाम्रो पहिलाको ढेकी चाहिँ यहाँ छ, खक्ल्याङ ठङ खक्ल्याङ ठङ गर्ने। अनि डोकोहरू धान राख्ने पहिला यस्तो पनि पो थियो है हाम्रो। अहिले त धान राख्नु पनि छोडियो चिताङसिर। त्यो धान कुट्ने अख्ली बेला बेला जाँड बनाउनुलाई भाउजूले चलाउनुहुन्छ। यो हाम्रो पहिला पहिलादेखि कुखुरा राख्ने खर पोथी। के गर्दैछस् पोथी? पोथी पनि पो रहेछ त, यहाँभित्र रहेछ पोथी। यसको नेन्जङ बाङ्गो भएको पोथी बसेको रहेछ, पोथी रहेछ। यता टोइलेट बाथरुम यस्तो छ। यो पर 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 हिमाल देखिन्थ्यो, आज त बादलले छेकेर चिताङसिर के पनि देख्दैन। यसो हाम्रो बारदलीबाट हेरौँ ल कस्तो रहेछ। यहाँबाट चाहिँ यस्तो देख्छ हाम्रो दाजुको कफी बगानहरू।
भर्खर मुना पलाउँदैछ हौ। अब सर्लक्कै साइली भनेको जस्तो यस्तो छ ल। अनि त्यहाँबाट यो पारी बादलले छोपेकोमा चाहिँ कञ्चनजङ्घा, कुम्भकर्ण, फक्ताङलुङ हिमाल, सिनाम तेलकहरू देखिन्थ्यो। अहिले त बादल दिन धुमेको छ र राम्रो देख्दैन। लु त भोलि पर्सि फेरि अर्को भिडियोमा भेटौँ ल। सेवारो ल।